हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो मिनी ब्लगमा। बनाउन नजाने पनि बनाएकी छु, हेरेर साथ दिनुहोला। ब्लग चाहिँ भइराखेको छ सिम्पल लिभिङ हाई थिङ मेकअपको। अहिलेको जमानामा पनि यति सिम्पल मेकअप हुन्छ र भनेर हजुरहरू तिन छक्कै पर्नुहुनेछ। ल हेर्नुहोस् है त मेरो मेकअप चाहिँ कस्तो छ। पहिला चाहिँ मैले लगाएँ सन्सको सानो खालको क्रिम। सन्सको क्रिम लगाइसकेपछि मैले चाहिँ व्हाइट टोनको पाउडर छ मसँग, त्यही भएर व्हाइट टोनको पाउडर त्यो पनि रुमालले लगाएँ, किनभने अब मसँग त्यो पाउडर लाउने के के जाति हो छैन नि त, त्यही भएर साथीहरू। यति सिम्पल मेकअपमा पनि म राम्री देखिन्छु कि देखिन्न हजुरहरूले भनिदिनु होला है त साथीहरू। अनि चाहिँ अब फेसमा लगाइसकेपछि हल्का हल्का घाँटीमा पनि लाउनै पर्यो, किनकि एउटै त देखाउनु पर्यो नि त होइन फेस र घाँटी, त्यही भएर घाँटी हुँदी पनि हल्का हल्का लगाइदिएँ। मैले चाहिँ यति लगाइसकेपछि पनि मेरो फेसमा हल्का चेन्ज आए जस्तो मलाई महसुस भयो, हजुरहरूलाई भयो कि भएन थाहा भएन साथीहरू। त्यसपछि मैले लगाउन लाएँ गाजल यानि लेक्मी। यो लगाएन भने त म त बाफ्रे, यो त मेरो अनिवार्य हो, जहाँ जाँदा पनि लाउनु नै पर्छ, किनभने मैले यो लगाएन भने मेरो आँखा एकदम रोए जस्तो देखिन्छ। के हो के हो साथीहरू, पहिलेदेखि लगाएको भएर हो कि के हो, यो लगाएन भने त मलाई कस्तो रोए जस्तो निराश जस्तो देखिन्छ, त्यही भएर यो चाहिँ मैले अनिवार्य लगाउनु नै पर्छ, नत्र भने म जहाँ गए पनि सबैले सोध्ने गर्छन् रोएर आएकी होस् र भनेर। अनि प्यान्ट लाउने भएपछि त साथीहरू टप त लाउनै पर्यो, सस्तो मस्तो भए पनि के गर्नु होइन साथीहरू, त्यही भएर मैले चाहिँ टप पनि लगाइदिएँ ब्ल्याक कलरको। मेरो चाहिँ ब्ल्याक एकदम फेभरेट हो, हजुरहरूको चाहिँ कुन कलर फेभरेट हो भनिदिनु होला है त। अनि मैले सर्लक्क पारेर गाजल पनि लगाइदिएँ। अब सबै लगाइसकेपछि लिपस्टिक किन नलाउने त भनेर मैले लिपस्टिक पनि लपक्कै पारेर रातै गराएर लगाइदिएँ होइन साथीहरू। त्यसपछि त के भन्छन् अरे, फुलमा सुगन्ध हो कि के भने जस्तै म भइहालेँ। त्यसपछि मैले लगाएँ टिकी, मलाई फेरि टिकी लाउनु मनपर्छ। अनि मैले लगाएँ आफ्नो ड्रेसअप, प्यान्ट र टी सर्ट। म चाहिँ यस्तै भएँ। यस्तै भइसकेपछि सिन्दुर लगाएँ। सिन्दुर लगाइसकेपछि त झनै राम्री भएँ। हजुरहरूलाई कस्तो लाग्यो?